अर्थ बुझ्ने हो भने आँखा रसाउँछन्, नबुझ्ने हो भने त पटमूर्खहरूले गलत गलत अर्थ लगाएर मान्छेलाई भड्काउने काम गरिदिन्छन्, गलत गलत सन्देश दिइदिन्छन्। हुन त शिवजीलाई नै भस्म गरेर पार्वतीलाई हरण गर्ने लक्ष्य थियो भस्मासुरको। उहाँ त अन्तर्यामी भोलेनाथ हुनुहुन्थ्यो, सबै कुरा ज्ञान हुँदा हुँदै पनि नभएको जस्तो गरिदिनु भयो। तब बाबा रुन थाल्नुहुन्छ, आफ्ना भक्तको दुर्दशा देखेर चिच्याउन थाल्नुहुन्छ, आँखाबाट आँसु खसाउन थाल्नुहुन्छ। त्यो ईश्वर सर्वसामर्थ्य ईश्वर भएर पनि एक सामान्य मान्छेको जसरी आँखाबाट आँसु खसाएर रुँदैछ। हेर्नुहोस् त त्यो ईश्वरको लीला। हे भस्मासुर, तिमी मेरो अनन्य भक्त थियौ, तिमीले यति कठोर तप गर्यौ, आज एक मेरो यस्तो तपस्वी भक्तको यो दुर्दशा म कसरी हेर्न सक्दछु प्रभु? हे भस्मासुर, तिमी यो शरीर तिम्रो भस्म भए पनि, तिम्रो कर्मको कारणले तिमी नासिएर गए पनि, तर तिमी मेरै भक्त हौ। तिम्रो आत्मा मैसँग मिले पनि, तर तिम्रो शरीरलाई पनि अब म खेर जान दिने छैन। तिम्रो अस्थि, तिम्रो यो खरानी, तिम्रो यो राखलाई पनि म आफ्नै शरीरमा दलेर तिमीलाई सदा सर्वदा आफैमा राख्नेछु भनेर त्यो भस्म भएको शरीरलाई लिएर आफ्नो शरीरमा लेपन गर्नुभयो। यो भक्तका उप देखाएको प्रेम हो, यो भक्तका उप देखाएको करुणा हो, यो भक्तका उप देखाएको दया हो। तर यही भस्मलाई लिएर कतिले अर्थ नबुझिकन गलत अर्थ लगाउने गरिन्छ। वास्तविकता यस्तो छ, हेर्नुहोस् त, आफैलाई जसले मार्छु भन्दैछ ऊ मर्दा पनि कोही रुने त्यस्तो चान्स हुन्छ त? तर परमात्मा रुँदै हुनुहुन्छ। आज शिवजीलाई कतिपय ठाउँमा शिवलिङ्गमा चिताको भस्म लेपन गराइन्छ। त्यो चिताको भस्म किन लेपन गराइन्छ थाहा छ? कोही फर्जी बनेर होइन, कोही फक्कड बनेर होइन। उहाँ त के चाहनुहुन्छ, संसारको कोही पनि चिज मबाट अलग नहोस्, अझै मनुष्य जाति त मेरै वंशज, मेरै उपज, मेरै सन्तान हो, यसलाई म अलग भएको कसरी देख्न सक्छु? मेरै कृपाबाट प्राप्ति भएको हो। जिउँदो छन्दा उसले हरिनाम जपे पनि नजपे पनि, मेरो नाम जपे पनि नजपे पनि, अन्तिममा म उसलाई मुक्त गर्नको लागि उसकै शरीरको अङ्गार, उसकै शरीरको त्यो भस्मलाई लेपन गरी सदा मैसँग आओस् भनेर राख्दछु भनेर शिवजीलाई त्यहाँबाट चिताको भस्म लगाउने गरिएको हो। अर्थ बुझ्ने हो भने आँखा रसाउँछन्, नबुझ्ने हो भने त पटमूर्खहरूले गलत गलत अर्थ लगाएर मान्छेलाई भड्काउने काम गरिदिन्छन्, गलत गलत सन्देश दिइदिन्छन्। यस्ता किसिमका अवस्थाहरू छन्। भोलेको त्यो रूप, भोलेको त्यो विचित्र स्वभाव, भोलेको त्यो लीलालाई संसारमा बुझ्न कसैले पनि सकिँदैन। भक्तवत्सल भगवानको, सियावर रामचन्द्र भगवानको, उमापति महादेवको, शिव शम्भो। ओम।